आज चाहिँ मलाई थुक्पाको क्रेभिङ भएको कारणले म चाहिँ लागेँ एक्लै बजारतिर। सो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ मिनी ब्लगमा। बिहान बिहानै म चाहिँ थुक्पा खानकै लागि भनेर चाहिँ पानबारादेखि यति टाढा सावित्री पसलमा गएको थिएँ नि त, जुन चाहिँ तपाईँहरूले टिकटकभरि भाइरल भएको थुक्पा पसल पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ त्यहाँ एकदमै धेरै मान्छेहरू होलान् भनेर सोचेको थिएँ, तर एकदमै खाली थियो नि त। अनि मैले चाहिँ सुरुमा पानी मगाएँ, खाली पेटमा चाहिँ पानी खानु एकदमै राम्रो हुन्छ नि त। त्यसपछि मेरो आइपुगेको थियो सुक्खा थुक्पा र आलु चप। आजकल चाहिँ साथीहरूले मलाई सिङ्गल भ्लग मात्रै देखिराख्नु भएको हुन्छ नि त, किनभने चाहिँ म यो आफन्त र साथीहरूदेखि चाहिँ एकदमै टाढा बसिरहेको छु आजकल चाहिँ। किनभनेदेखि साथीहरू जति नै साथीहरू बनाए पनि लास्टमा हुने भनेको चाहिँ एक्लै नै जस्तो मैले फिल गरिरहेको छु नि त। साथीहरू पनि कलेज हुन्जेलसम्म मात्रै हुने हुँदो रहेछन् भने आफन्तहरू पनि नजिक हुन्जेलसम्म मात्रै हुँदो रहेछन्। त्यही भएर चाहिँ म आजकल एक्लै जहाँ पनि पुगिरहेको हुन्छु नि त। अनि मलाई चाहिँ यसपालि आइसक्रिम खान उपरै मन थियो नि त। अनि म भाटभटेनी पनि लागेको साथीहरू, तर त्यहाँ पुग्दा चाहिँ मैले बिर्सेछु कि अस्तिको आन्दोलनले भाटभटेनी त जलेको रहेछ भनेर गाडीमा चाहिँ घरतिर आएँ साथीहरू। Okay, full.